आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय विनयजङ बस्नेत जो बेवारिसका पिता भनेर चिनिनुहुन्थ्यो उहाँ एकदमै विवादमा तानिनु भएको छ। उहाँ र पहिला उहाँको छोरी भनिएकी सपना रोका बीच एक किसिमले विवाद एकदमै उग्र रूपमा सर्किएको छ। केही महिना अगाडि नै यो विषयमा अभिव्यक्ति दिँदै आउनुभएको शर्मिला वाइबा, जसले विभिन्न किसिमका आरोपहरूको पर्दाफास गर्नुभएको थियो, विभिन्न किसिमका आरोपहरू लगाउनु भएको थियो, विनयजङ बस्नेतले विभिन्न किसिमका यस्ता यस्ता कामहरू गतिविधि गरेका छन् भनेर आरोप लगाउनुहुन्थ्यो। त्यो आरोप अहिले बिस्तारै क्रमबद्ध तरिकाले पुष्टि हुँदै आए जस्तो या त्यो जस्तो देखिएको छ। यो के हो? यो विषयमा आज विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा शर्मिला वाइबा हुनुहुन्छ। शर्मिला वाइबाजी, हजुरलाई स्वागत छ।
सबैजनालाई नमस्कार।
तपाईँले जुन रूपमा हिजो आरोप लगाउनु भएको थियो, यो अहिले फेरि सपनाले पनि सपनाको आमा बुवाको भिडियो आइसकेपछि अलि छर्लङ्ग जस्तो केही प्रश्न जस्तो देखियो, के हो यथार्थ यसको बारेमा बताइदिनुहोस्।
यस्तो सत्य एक न एक दिन आउँछ भनेर मलाई थाहा थियो पहिला पनि होइन।
हजुर
जे हो सत्य आयो, खुसी लाग्यो होइन। अझै सत्य कुराहरू आउनु बाँकी नै छ, विनयजङको कुराहरू अझै पनि।
हजुर, के तपाईँले यो कुरा कहिलेदेखि थाहा पाउनु भयो यथार्थ?
र विनय यो कुरा मैले थाहा पाएको जुन दिन मैले विरोध गर्यो त्यहाँदेखिबाट यो कुरा मसँग धेरै कुराहरू थियो।
हजुर
किनकि बाउछोरीको सम्बन्ध होइन, बाउछोरीको सम्बन्ध होइन, यो प्रष्टै तरिकाले बुझिन्छ, मान्छेको व्यवहार पनि देखिन्छ।
हजुर, के के कुरा आएको थियो शर्मिला? हजुर
विनयजङले जुन व्यवहार देखाएको थियो हाम्रो सपना नानीलाई, त्यो व्यवहारमा त्यो बोल्ने शैली पनि थाहा हुन्छ कि कसले कतिको व्यवहार गर्दैछ भनेर हामीलाई।
हजुर हजुर हजुर
त्यतिखेर मैले यो कुरा आवाज उठाउँदाखेरि धेरै दर्शकहरूले मलाई गाली गजज गर्नुभएको थियो।
हजुर
अहिले यो भिडियो सबैजनाले बाउआमाले नि, उसको जन्म दिने बाउआमाले त सायद झुट बोल्दैन होला नि त, मेरो छोरीलाई यो गर्यो त्यो गर्यो भनेर।
हजुर
अहिले प्रष्ट यो भिडियो बाहिर निस्किँदाखेरि चाहिँ दर्शकहरूलाई पनि धेरैजनाले कमेन्टमा देखेको थिएँ मैले, शर्मिला वाइबाले बोलेको कुराहरू सही लाग्यो र उहाँले जे आवाज उठाउनु भयो त्यो एकदम ठिक रहेछ भन्ने कुराहरू धेरैले गर्नुभएको छ।
हजुर
यसमा पनि मलाई खुसी छ। र एक हिसाबले चाहिँ मलाई विनय दाई चाहिँ पहिल्यैदेखिबाट पनि राम्रो लाग्थेन, किनकि मेरो आफ्नो सोचाइको पनि होइन, धेरै व्यक्तिले चाहिँ विनय दाईको असली रूप देखेकै थिएन।
हजुर हजुर
जब विनय दाईको असली रूप अहिले बाहिर निस्क्यो, सबैलाई थाहा भयो कि विनय दाई भनेको एउटा प्ले बोय रहेछ भनेर।
हजुर
मान्छे चाहिँ एउटा प्ले बोय नै हो, केटीहरूलाई के अरे लोभ लाभ देखाउने, चर्चामा ल्याउँछु भन्ने, यौन सम्बन्ध राख्ने, केटीहरूसँग सम्बन्ध राख्ने, हिँड्ने विनय दाईको एउटा बानी नै रहेछ पहिलेतिर।
हजुर
किनकि सुध्रिने मान्छे त्यत्रो र्यापमा बसेर पनि त्यत्रो 15-16 दिनसम्म र्यापमा बसेर अब म रक्सी खान्न, जहाँ रक्सी खान्न र म अब कसैको विरोध गर्दैन भने सपनालाई के आरोप लागेको थियो?
हजुर
पैसा चोरेको आरोप लागिरहेको छ।
हजुर
यो ख्यालको कुरा हो। यो सपना भनेको एउटा हाम्रो 100जना महिलामा नम्बर 1मा हाम्रो महिलाको एउटा उसमा नाम सूचीमा नाम निक्लेको, विदेशीमा नाम निक्लेको महिला।
हजुर। शर्मिलाजी, ठ्याक्कै तपाईँलाई सबैभन्दा पहिला यो विषयमा जानकारी कसले दिएको थियो? सपना स्वयंले दिएको थियो कि या तपाईँले अन्य माध्यमबाट थाहा पाउनु भएको थियो?
नो, सपनाले नै मलाई यो कुराहरू गर्थ्यो। मलाई बोलिदिनु उसले त मलाई कहिले पनि भन्थेन, तर दिदी म बाध्य चाहिँ छु, अहिले पनि मसँग भर्खर कुरा भयो सपनाको, तपाईँसँग नि कुरा भयो भर्खरै, म बाध्य त छु दिदी, म आफू के गरौँ म के नगरौँ भन्ने कुराहरू भइरहेछ।
बोलिदिनु दिदी के त्यस्तो के? हजुर हजुर हजुर
त्यो सानो नानीलाई 18-19 वर्षको नानीलाई यति टर्चर भइरहेको छ, उसले यति बदनामहरू सहनु परेको छ अहिले यति सानो उमेरमा।
हजुर।
विनय
शर्मिलाजी, यो किसिमले छर्लङ्ग तरिकाले बाहिर मिडियामा अहिले चर्चा एकदमै भइरहेको छ यो विषयको, के हो? यदि सपना हिजो पीडित थिइन् भने हिजो किन मिडियामा आइनन्, अहिले अन्तिम स्थितिमा यसरी किन विवादमा किन तानिन्, यसरी किन आइन् भन्ने किसिमको प्रश्न उठिरहेछ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, सपनाले त्यतिखेर पनि बोलेको कुरा हो नि त। मैले यदि सत्य कुरा बाहिर ल्याउनु पऱ्यो भने विनयजङ चाहिँ राम्रोसँग समाजसेवी गर्न पाउँदैन, यदि जेलमा गएर बस्नुपर्छ भने उसले पहिले पनि भनेको यो कुराहरू चाहिँ हामीले नि वास्ता नगरेको यो कुराहरूलाई होइन।
हजुर हजुर हजुर
अहिले जब यो कुराहरू सपनालाई अहिले आरोप लगाइरहनु भएको छ विनयजङ बस्नेतले, त्यो आरोपहरू लाउँदाखेरि चाहिँ अहिले यस्तो विचार गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै कुराहरू चाहिँ अति नै भएपछि, अत्याचार भएपछि, अति नै अत्याचार भएपछि मान्छेले यो कुरा चाहिँ राखेको हो होइन।
हजुर हजुर
उसले राखेको, उसको बाउआमालाई यो कुरा पहिले गाउँमै सेयर गरेको छ।
हजुर।
बाउआमालाई पनि धम्की दिने, तपाईँको छोरी अब सपना रोका मकर सब बोलिरहेको छ त, भिडियोमै बोलिरहेको छ हामीलाई धरी तपाईँको छोरी यस्तो उस्तो भनेर उसले बोलिरहेको छ त, बाउले आमाले रुँदै बोलिरहेको छ त।
बाबुआमालाई सहित धम्की दिएको त प्रमाण छ।
जस्तो कुरा कि अब सपनालाई सपना रोका मगर होइन, सपना बस्नेत राख्नुपर्छ भन्ने तरिकाको कुराहरू गर्ने, अनि त्यो कुराहरू गर्दा त विनय दाईको मनमा त नराम्रो त रहेछ नि त।
हजुर
विनय दाई त नराम्रो मान्छे भनेर चिन्यो नि त अहिले।
हजुर। शर्मिला, तपाईँले यो भनिरहँदाखेरि कतिपयले भन्ने गरेका छन् एउटा छोरी र बाउ छोरीको नाता भइसकेपछि त्यो किसिमको सम्बन्ध थियो नि त, तपाईँलाई थाहा छ बाउ छोरीको त्यो सम्बन्ध भएपछि बाउले छोरीको नाम आफ्नो नामतिर यो यसरीकन पनि हुनसक्छ नि, तपाईँले यसरी किन बुझ्नुहुन्न भन्ने किसिमको आरोप पनि लाग्छ हजुरहरूलाई।
यो के हो यथार्थ?
यस्तो हो, त्यतिखेर अब बाउ छोरीको सम्बन्ध भनेर दुनियाँलाई त्यो खुट्टा ढोकेर बाउ खुवाउने औँसीमा पुरै पुरै मालासाला लाएर मिठाई सिठाई खुवाएको हामीले त्यो फोटो पनि एउटा सामाजिक सञ्जालमा धेरै तातेको थियो।
हो हजुर
र त्यो फोटो हेर्दाखेरि र अहिले यो हेर्दा त अपराधी नै हो विनयजङ बस्नेत चाहिँ, सरासर अपराधी देखिन्छ।
हजुर हजुर
छोरीको सम्बन्ध राख्ने अनि भित्र चाहिँ छोरीलाई खुट्टा मल्न लाउने, जिउ मालिस गर्न लाउने, अनि यौन गर्न खोज्ने, जबरजस्ती गर्न खोज्ने, यो विनयको एकदमै नराम्रो बानी हो। किनकि विनयजङले गर्छ यो कुरा।
हजुर हजुर
किनकि मलाई किन गर्छ जस्तो लाग्छ भनेको विनय दाईसँग हिँड्ने व्यक्तिहरू दुई चारजना छ हाम्रो संस्थामा रहेर काम गरेको।
हजुर
नेपालगञ्जमा घटेको नि घटना हो यो विषयमा चाहिँ धेरै कुराहरू चाहिँ विनय दाईको धेरै गलत देखिन्छ।
हजुर हजुर
सुध्रिन पर्ने हो नि त उहाँ त।
हजुर
एउटा ऱ्यापबाट निस्केपछि पनि उसको विरोध मैले बोलेकै थिएन, उहाँ ऱ्यापबाट राम्रो भएर निस्केपछि म किन बोल्नु, दाई हो बिचरा सुध्रिनु भयो भनेर म त्यति आश लगाएर गएको थिएँ।
हजुर
अहिले आएर टिकट टिक गर्नुभएको छ, दाई आफै निखोजिरहनु भएको छ सपनालाई।
हजुर
सपनाले केही भनेको छैन विनय दाईको बारेमा।
हजुर
विनय दाई यस्तो पनि भनेको छ, उस्तो पनि भनेको छ। उसले चाहिँ म समय आएपछि म पर्दाफास गर्नेवाला नै छु है तपाईँहरूको भनेर उसले बारम्बार यही कुरा पनि फेसबुक मार्फत पनि उसले कति ठाउँमा पनि भनिरहेको थियो।
हजुर हजुर।
तर यो कुराले मान्छेलाई त केही सोचेन कि
होइन, भन्ने विनयकै आफ्नै भनाइ उहाँको भन्दाखेरि उहाँले भन्नुभएको थियो मलाई फेसबुकमा जोइन हुन रिक्वेस्ट गर्नुभयो, म काम गर्छु भनेर विनय गर्नुभयो, अन्वय विनय गर्नुभयो, अनि सपनालाई जोइन गऱ्यौँ, 2-3 महिना काम गरेर चर्चामा आइन्, अहिले मलाई डुबाएर गइन् भन्ने किसिमको आरोप लगाइराख्नु भएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो त होइन। किनकि विनय हाम्रो सपना एउटा पीडित पनि थिएन त्यतिखेर।
हजुर
उसले विनय दाईले गरिरहेको काम उसलाई मन पर्दाखेरि चाहिँ विनय दाईसँग म काम गर्छु भनेर उसले गरेको, कुनै उद्धार गरेको पनि होइन विनयजङ बस्नेतले।
हजुर हजुर
उहाँहरू जोडेको भनेको चैत महिना कि वैशाख महिनादेखि रहेछ, भर्खर भर्खर 3-4 महिना भर्खर रहेछ हामी त्यो संस्थामा जोडिँदाखेरि।
हजुर हजुर
र त्यतिखेर चाहिँ भन्नुभयो विनयजङले हामी चाहिँ 3-3 वर्षसम्म लास परिरहेको छ बाउछोरी भन्ने कुराहरू पनि धेरै झुटो कुराहरू पनि गर्नुभएको छ।
हजुर
र अनि देश विदेशबाट पठाएको पैसाहरू पनि रकम हिनामिना धेरै गर्नुभएको छ हाम्रो विनयजङ दाईले चाहिँ होइन, धेरै गर्नुभएको छ।
हजुर
पूजा विश्वकर्माको घरै बनाएको छ अरे, पवित्र लामाको घरै बनाएको छ अरे। अब यो पैसा चाहिँ तपाईँहरूले कुन ठाउँमा प्रयोग गर्न दिनुभएको त्यो पैसा दिनुहोस्, किनकि मलाई यति धेरै लिस्ट आएको छ अहिले देश विदेशबाट है।
हजुर
म अहिले पनि प्रुफ देखाउन सकिन्छु, विनय राईको नाममा कति हजार पैसा हालेको छ, पवित्रको नाममा कति हजार पैसा हालेको छ हाम्रो संस्थाको लागि।
हजुर
त्यो पैसाहरू चाहिँ अब रिटर्न चाहियो। अब मलाई चाहिएको पनि होइन, जो दुखी बिरामी छ त्यहाँ लगेर खर्च गर्नु पऱ्यो।
हजुर हजुर
तपाईँहरूको व्यक्तिगत घर बनाउन पठाएको पैसा होइन देश विदेशबाट।
हजुर
अब के आशा राख्ने हाम्रो देशमा अभियन्ताहरूले यस्तो गर्छ भनेर चाहिँ के आशा राख्ने? अब हामीले गरेको कामलाई पनि अब मान्छेले सहयोग कसैले पनि गर्दैन, कसैको मार्फतबाट पनि हामीले गर्नु न भन्दा पनि त्यो विनयजङ जस्तो ठग होला भन्ने कुराहरू पनि धेरै कुराहरू हामीमा आइरहेको छ।
हजुर हजुर
किनकि हामी त आफ्नै तरिकाले गर्ने सहयोग हो, हामीले त कसैलाई माग्नु पनि माग्दैन।
हजुर।
र विनय दाईले गरेको कामहरू र विनय दाईले गरेको कर्तुतहरू देख्दाखेरि चाहिँ मलाई अझ पनि रिस उठ्छ। विनय दाईलाई त अब यो समाजमा यो तरिकाको काम म गर्न दिँदैन। अब
शर्मिलाजी, तपाईँ निरन्तर रूपमा आवाज उठाउनुहुन्छ, आवाजको खबरदारी गर्नुहुन्छ र हिजो तपाईँलाई आरोप लाग्थ्यो खुइरो खन्छ शर्मिला अविवा, जसको पनि खुइरो खन्छ मात्रै भन्थे, तर हजुर
यस्तो हो नि त, जो सही हो त्यसमा म गलतकोलाई त म कहिले पनि भनेको छैन नि।
हजुर
विनयजङ वास्तविक भनौँ त कुकुरै हो नि, त्यो मान्छे होइन नि, त्यो त पशु नै हो नि। त्यो मान्छे त आफै चोर छ, आफै फट्टा छ, आफै दुनियाँ चेलीहरूको इज्जत आफै लुटेर बसेको छ यो मान्छेले चाहिँ भन्ने चाहिँ आफ्नो आफ्नो अनुहार आफूले हेर्ने हो नि, अरूलाई व्यक्ति दोष लाउनु भन्दा चाहिँ।
हजुर
शर्मिला अहिले कसको खेरो खनेर चाहिँ कसको के मैले त्यो हाम्रो पानी बेच्ने नानीको एउटा त्यो जुन इस्युहरू उठाएको थियो त्यो पनि मैले पुरा गरेर छाड्यो, किनकि मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने कर्तव्यहरू मैले पुरा गरेको छ।
हजुर हजुर
किनकि जसले नराम्रो काम गर्छ म त्यसको चाहिँ म खेदो होइन मात्रै होइन, त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। कारण अबको दिनमा विनय दाईलाई म खबरदार भन्छु यही मिडियादेखिबाट होइन, कसैको पनि व्यक्ति हुँदैन मिडिया पत्रकार भनेको, फेरि शर्मिलाको व्यक्ति मिडियाले लियो भन्ला त्यो होइन।
हजुर
म यहीँदेखि विनय दाईलाई चाहिँ के भन्न चाहन्छु भने विनय दाईलाई म खबरदार भन्छु, तपाईँलाई अब यो समाजमा तपाईँलाई बाँच्न पर्ने अधिकार छैन, तपाईँको गलत पटक पटक भइसक्यो, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, तपाईँ बारम्बार गलत गरिरहनु भएको छ, तपाईँलाई अधिकार छैन।
हजुर हजुर
अब यो समाजमा बसेर तपाईँले समाजसेवी गर्न पाउँदैन। तपाईँले जहाँ लास पोलिन्छ, तपाईँ जहाँ समाजसेवी गरिन्छ त्यहाँ शर्मिला वाइवा उभिदिन्छ।
हजुर
तपाईँले गर्नु पर्दैन यो समाजमा यस्तो घिनलाग्दो कामहरू। तपाईँ बाउछोरी भन्ने बाउछोरीको अन्य सम्बन्ध राखेर हिँड्ने तपाईँ अपराधी, तपाईँ पापी। किनकि यो सम्बन्ध भनेको त बाउछोरी भनेको त एउटा पितासँग एउटा भगवान् सरी हुन्छ बाउ भनेको, त्यो सरीको हुन्छ, तर त्यो सम्बन्ध उनीहरूले पुरा गरेको छैन।
हजुर। शर्मिलाजी, तपाईँलाई लाग्दैन कहीँ कतै सपनाको पनि गल्ती छ कि जस्तो तपाईँलाई लाग्दैन? जतिजेल मन मिलिन्जेल बाउ छोरी हुने, बाउ भन्ने, ढोग्ने, खाना खाने, बस्ने, सबै चिज उ गर्ने, अनि मन चुडिने बित्तिकै यो चाहिँ भत्ताभुङ्ग, यसले चाहिँ यो गर्न खोज्यो, ऊ गर्न खोज्यो भनेर अनेकौँ आरोप लाउने, कतै सानोतिनो गल्ती देख्नुहुन्छ कि गल्ती?
यस्तो हो, यस्तो हो, सपनाको पनि गल्ती छैन भन्दिनँ म, एकदम गल्ती छ, 100मा 100% उसको पनि धेरै गल्ती छ।
हजुर हजुर
उसले यो आवाज पहिला उठाउनु पर्ने ठाउँमा उसले उठाएन यो आवाज।
हजुर।
त्यतिखेर हामीलाई पनि
तपाईँले उठाऊ भनेर त्यस्तो किसिमको उ गर्नुभयो?
होइन, उसले मलाई त्यो भनेको होइन। एक्कासी मैले तपाईँहरूकै मिडिया मार्फतबाट, गोल्डन टिभी मिडिया मार्फतबाट मैले यो कुरा राख्दाखेरि चाहिँ उसले चाहिँ दिदी बधाई छ तपाईँले यो कुरा राखेको भनेर उसले मलाई बधाई पनि दिएको थियो।
हजुर हजुर
र उसलाई चाहिँ त्यो चित्त बुझेछ त्यो कुरा चाहिँ, धेरै दर्शकहरूलाई चित्त नबुझे उसलाई चाहिँ परेछ यो कुरा चाहिँ, उसलाई चाहिँ चित्तै बुझेछ यो कुरा चाहिँ होइन।
हजुर।
मैले बोलेको कुराहरू चाहिँ
केही कतै अन्यायमा परेको फिल भएको मान्छेलाई त त्यो स्वाभाविक लाग्छ तपाईँलाई।
म एकदम तपाईँले एकदम राम्रो कुरा गर्नुभएको दिदी भनेर उसले भन्दाखेरि मलाई पनि खुसी लाग्यो।
हजुर
दर्शकहरूले त मलाई दुनियाँ गाली गरेको थियो, मलाई त्योपट्टि लागेन कि जुन व्यक्तिको लागि मैले बोलेको त्यो व्यक्तिले मलाई धन्यवाद दिएपछि मलाई अरूसँग मलाई चर्कारै थिएन है त्यो कमेन्टको विषयको कुराहरू चाहिँ।
हजुर हजुर
अब विनय दाई र सपनाको कसरी मिलन जोडी भयो भन्दाखेरि चाहिँ उनीहरू सम्बन्धमा बस्दै गयो होला होइन। सम्बन्धमा त पवित्र पनि छ नि त, झन् पवित्र त झन् पुरानो सम्बन्ध हो नि उनीहरूको, झन् एउटा जायज कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले त पवित्रले त कुनै पनि पवित्रले म भन्छु पवित्र आँखा बन्द गरेर तिमीले अपराध लुकाउने काम तिमीले नगरिदिनुहोस् प्लिज।
हजुर। कस्तो सम्बन्ध?
अपराध त अपराधै हो।
पवित्राको स्ट्याटसमा तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँले प्रमाण यथेष्ट प्रमाणहरू जुटाएर आउनुहोस् भनिराख्नु भएको छ, अहिले पनि भनिराख्नु भएको छ।
अब कानुनले गर्ने हो नि। विनयजङ कति दिन बाँचेर हिँड्छ र कति दिन लुकेर हिँड्नुहुन्छ?
हजुर
हिजोको बिहानको दिनमा हामीले विनयजङ बस्नेलाई घरमा भेट्न जाँदाखेरि घरमा चाबी लागेको थियो।
हजुर
यति बिहान उनीहरू कुनै पनि समाजसेवी काममा लाग्दैन। उनीहरूले यति धेरै दिमाग छ त्यो विनयजङको है, यति धेरै फरवार्ड दिमाग। त्यो मान्छे जस्तो बुद्धि जान त मैले यो नेपालमा प्रधानमन्त्री हुनुपर्ने मान्छे हो त्यो त, यति दिमाग छ। आज जस्तो के हुनु छ भने भोलि जस्तो उसको प्राण हुन्छ कि उसले रक्सी खाएर हुन्छ कि उसले के गरेर हुन्छ कि नाटक फेरि सुरु भइहाल्ने उसको चाहिँ एकदम नराम्रो बानी उसको।
हजुर
किन के हो समस्याको हल? अब चितवनको पैसाले यति धेरै पेल्दाखेरि पनि कमसेकम हुन्छ नि सल्लाह गर्ने, भेट्ने सबै गर्ने हुन्छ नि।
हजुर
अब चितवनको मान्छेहरू ग्रुप आउने बित्तिकै ऊ भागेर ऊ रक्सी खाएर ऊ फेँड भएर हिँडिदिने उसको बानी के नाटकै हो भन्छ नि यो कतातिर, यो नाटकै गर्ने कि उसको काम चाहिँ नाटकै गरेर बस्ने विनय दाईको बानी चाहिँ।
हजुर
मलाई कतिपय विनय दाईलाई अब यो समाजमा यो हाम्रो संस्कृति अनुसारले हाम्रो नेपाली उसमा चाहिँ विनय दाईलाई यो काम चाहिँ हामी गर्न दिन्न, म दिन्न, किनकि म उभिन्छु।
हजुर।
अरू अभियन्ताहरू उठोस् नउठोस्, उभोस् नउभोस्, त्यो ठाउँमा चाहिँ म उभिन्छु। किनकि
शर्मिला हजुर ठिक छ। शर्मिलाजी, मैले एउटा प्रश्न शर्मिलाजी, जुन रूपमा अहिले विनयजङको तर्फबाट यतातिर आरोप लागिरहेछ सपनालाई भने सपनाको तर्फबाट विनयजङमाथि आरोप प्रत्यारोप, दुईजनाको आरोप प्रत्यारोप छ, यो यथार्थ कुरा के हो? तपाईँले के अहिले निचोडमा?
विनय जङ दाईलाई आरोप लागेको होइन नि, जे सत्य कुरा हो त्यो अगाडि आएको हो नि, यो कुरा होइन।
हजुर, विनयले पनि आरोप लाउनु भएको छ नि, त्यसलाई के?
विनय दाईले त चोर सोर भनेको त्यो त एकदम ठुलो आरोप हो नि, अर्कोको मान हापिदिने नै गर्नुभएको छ नि उहाँले, अर्कोको चरित्र हत्या नै गरेको छ नि।
हजुर
किनकि पत्रकारले जबरजस्ती बोल्न लागेको त होइन।
हजुर
त्यहाँ हेर्नु न युट्युबमा मिडियामा त बोल्दाखेरि पनि उसले सपनाकै कुरा घुमाएर ट्याक्क भनेको छ कि पत्रकारले सिधै सपनाको कुरा त सोधेको छैन त्यहाँ इन्टरभ्यूमा पनि।
हजुर हजुर हजुर
उसले जतिखेर सपनालाई तल झारेको कि, किन सपना त कुनै चोर त होइन नि, उसले चोरेको संस्थाको पैसा चोरेको भन्छ, कहिले के भन्छ, यस्तो शब्दहरू बोल्ने होइन कि।
हजुर हजुर
के हो यो वास्तविक कुराहरू बुझ्नु पऱ्यो नि त। त्यतिखेर विनय दाई र सपनाको रिलेसन छ भने त्यतिखेर मैले भन्दाखेरि चाहिँ होइन हामी यस्तो होइन भन्दै हिँड्ने। विनय दाई भनेको लास्टै बोका रहेछ क्या, बोका, ठाउँ ठाउँमा केटीसँग हिँड्ने, ठाउँ ठाउँमा छोरी बनाउने, ठाउँ ठाउँमा साथी बनाउने, ठाउँ ठाउँमा हिँड्ने।
हजुर
बरु म त यो सुझाव दिन चाहन्छु, विनय दाई समाजसेवी छोडिदिनुहोस् र मजाले पवित्र बहिनीसँग बिहे गर्नुहोस्, मजाले गुजारा चलाउनुहोस् तपाईँको, म त्यही भन्छु।
हजुर
किनकि पवित्र बहिनीले जस्तो तपाईँलाई सम्मान्ने मान्छे कोही पनि छैन।
हजुर।
यति सातौँ वर्षदेखिबाट तपाईँ विभिन्न महिलाहरूसँग हिँड्नुभयो, विभिन्न महिलासँग खानुभयो, हिँड्नुभयो होइन, र पवित्रलाई कति चित्त दुख्यो होला त्यो पनि हेर्नुपर्छ विनय जङ दाईले।
यदि विनयजङ बस्नेतले गल्ती नै गरेका रहेछन् भने उहाँलाई कस्तो किसिमको कारबाही हुनुपर्छ, तपाईँको के छ धारणा?
उहाँलाई त कारवाही मात्र होइन, उहाँलाई त के गर्नुपर्छ त्यो मलाई थाहा छ। हामीले आज शनिबार हामीले केही पनि वास्ता गरेको छैन।
हजुर, मुद्दा दर्ता भयो कि भएन?
जब भोलि मुद्दा दर्ता भएको छैन, मुद्दा दर्ता भएको छैन, हामीले मुद्दा 9 नम्बरमा राखेको छु, मुद्दा दर्ता भएको छैन।
तपाईँहरू मुद्दा दर्ता गर्ने कुरा? हजुर
हामीले जब मुद्दा दर्ता हुन्छ त्यतिखेर अब हामीहरू एकता भएर अभियन्ताहरू, हाम्रो नेपालमा भएको वरिष्ठ अभियन्ताहरू भनाउँदाहरू छन् धेरै, भनाउँदाहरू भने त अभियन्ता पनि भन्दैन, भनाउँदाहरू र ज्ञानबहादुर साई जस्तो र हेमराज थापा सर जस्तो जतिहरू र जति पनि हुन्छ हाम्रो ज्वाला दिदीहरू जस्तो महिलाहरू सबैजना एकजुट भएर के हो त अभियानले यो गर्न पाइन्छ, छोरीको सम्बन्ध राख्नुहुन्छ यो तरिकाले हिँड्नुहुन्छ, तपाईँहरूले गर्नु नि यो काम पनि, यो काम पनि तपाईँले उ गरिदिनु, सपनालाई न्याय दिनुपर्ने हो कि विनयलाई न्याय दिनुपर्ने हो, यो छर्लङ्ग गरिदिनुहोस् तपाईँहरू अभियन्ता एकजुट भएर।
हजुर हजुर
तपाईँहरू यदि साँच्चै अभियन्ता हुनुहुन्छ भने म त्यो भन्न चाहन्छु।
हजुर
र भोलिको दिनमा हामी सबैजनालाई चौकीमा बोलाउनेछु, यसको छलफल हामी गर्नेवाला नै छौँ र विनय दाईलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, त्यही हो मेरो कुरा चाहिँ।
हजुर हजुर।
तपाईँको माग त्यही।
मेरो माग यही। किनकि
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, दर्शकहरूलाई म के भन्न चाहन्छु, तपाईँहरूको पनि एउटा छोरी चेलीबेटी होला, तपाईँहरूलाई पनि एउटा मनमा एकदम दुःख लागेको होला होइन। अहिले सपनाको र विनयको कुरा बाहिर यति सामाजिक सञ्जालमा तातिँदाखेरि चाहिँ तपाईँले के बुझ्नु भने चाहिँ एउटा अन्यायमा परेको छ सपना नानी अहिले, उहाँलाई हामीले कसरी हुन्छ हामी उसलाई एउटा सहयोग गर्ने हो।
हजुर
तपाईँले देश विदेशबाट हेर्नुभएको जतिजना हुनुहुन्छ सहयोग गर्नु। त्यतिखेर त शर्मिला वाइबले चाहिँ सपनालाई आरोप लगायो, बाउछोरीको उसमा सम्बन्धमा यसले छोडो दाग लगायो भन्ने कुरा तपाईँहरूको मनमा जति पनि भ्रम हुनुहुन्छ नि, यो भ्रम हटाइदिनुहोस् ल। जे कुरा बोल्छु शर्मिला वाइबले एकदम ठेक बोल्छु, मैले पुरा पनि गरेको छु।
हजुर
किनकि म एक ठाउँमा गएर बोल्ने, एक ठाउँमा गएर ठगिरहने मेरो बानी पनि छैन।
हजुर
हाम्रो अभियन्ताहरूमा त्यस्तो पनि छ, हामी अहिले यो गर्छु त्यो गर्छु भन्ने एक ठाउँमा गएर 50,000 10,000 ठगिरहेको अभियन्ताहरू पनि मैले देखेको छु।
हजुर हजुर
हामीले फेसबुकको इसाराको माध्यममा पनि उहाँले गएर डरले पनि पैसा तिरेको छ।
हजुर
हामीले हालेको फेसबुक मार्फतबाट पनि डरले पनि कति छिटो हुन्छ बेइज्जत हुन्छ भने हतमपत गरेर अभियन्ताहरूले पैसा पनि तिरेको छ।
हजुर
त्यस्तो म बोल्दिनँ, म एक जे बोल्छु म एकदम ठिक बोल्छु होइन। मसँग केही पनि छैन, म न धन छ न सम्पत्ति, म एउटा बालबालिका पालेर बसेको मान्छे, म एउटा अनाथ भएको कारणले मैले सत्य बोल्नुपर्छ।
हजुर
किनकि भोलि मरेर लानु छ, भोलि दुनियाँले मलाई पैसा धन सम्पत्ति कमाउनु छैन, मलाई मलामी कमाउनु छ।
हजुर।
भोलि म मरेर गयो भने मलाई मलामी नै मेरो लागि एकदम ठुलो कुरा हो, मेरो बालबच्चा नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।